समस्त श्रद्धालु भक्त महानुभावहरू सम्पूर्णमा सोमवासरीय प्रभातकालीन सादर नमन टक्र्याउँदै आज मिति 2082 साल माघ महिनाको 5 गते सोमबारका दिनमा स्वस्थानी माताको श्री स्वस्थानी व्रतकथाको 17औं अध्यायको श्रवण गर्नुहुन समस्तमा म विनम्र अनुरोध गर्दै अब हामी प्रार्थना गर्न गइरहेका छौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथाम् इमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले भन्नुहोस्, माघ महात्म्यको जय होस्, श्री स्वस्थानी व्रत महात्म्यको जय होस्, श्री कुमारजी महाराजको जय होस्, श्री अगस्त्यजी महाराजको अथ सप्तदशोध्याय।
जय हो।
अब उपरान्त हामी 17औं अध्यायको कथा पाठ पारायण गर्न गइरहेका छौँ। सबैले श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवलाई फेरि वनविहार गर्नको इच्छा भएर मृगरूप धारण गरी कसैले पनि थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गएर मृगमृगीहरूसँग भुलेर आनन्दले रहनुभयो। यता कैलाश पर्वतमा आफ्ना स्वामी महादेवलाई नदेखेर पार्वतीजीले अनेक स्थानमा गएर खोजी गर्न थाल्नुभयो, तर कहीँ पनि पाउन सक्नु भएन र हार मानिकन, हे जगदीश्वर, यो जगदीश्वर नारायणले मलाई अघि पनि यस्तै गरिकन अनेक दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरेर हेर्दाखेरिमा मृगरूप धारण गरेर भगवान वनविहार गरिरहेको थाहा पाउनुभयो। अनि पार्वती माताले बागमतीको किनारमा आई महाकष्टले तपस्या गरेर बसिरहनुभयो। अनि शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मा विष्णु आदि अनेक देवताहरूले यत्र तत्र सर्वत्र खोजेर हिँडिरहे, तर कहीँ पनि पाउन सकेनन् र हार मानेर फर्केर आउँदा बागमतीको किनारमा तपस्या गरेर बसिरहेकी श्री पार्वतीजी मातालाई देखेर देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, हे जगन्माते, हे पार्वती, हे जगदीश्वर महादेव नहुनाले, जगदीश्वर महादेवको अनुपस्थितिले संसार नै शून्य शून्य भए जस्तो हुन गयो। अतः हामी माथि दया गरेर श्री महादेव कहाँ जानुभयो बताइदिनुहोस्। फेरि हजुर पनि यस्तो निर्जन वनमा एक्लै किन बसिरहनु भएको हो, यो कुरा बताउनु पर्यो। देवताहरूको यस्तो वचन सुनिकन पार्वतीजी महारानीले आज्ञा गर्नुहुन्छ, हे देवता हो, जगदीश्वर महादेव यहीँ आउनु भएको हुनाले म पनि उहाँकै पदचाप पदचाप पछ्याउँदै पछ्याउँदै आराधना र तपस्या गर्न भनेर यहाँ आएर बसेकी हुँ। यो श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ। महादेव त्यहीँ मृगरूप धारण गरेर वनविहार गरेर बसिरहनु भएको छ। कस्तो मृग भने सुनको जस्तो रङ भएको, सुवर्ण वर्ण भएको, तीन नेत्र भएको, त्रिनेत्र, एक सिंह भएको तथा मृगको बथानमा सबैभन्दा अग्लो र ठुलो मृग भएर बस्नुभएको छ। अब तपाईहरू उहीँ गएर हेर्नुहोस् अनि जगदीश्वर शिवजीको दर्शन गर्न पाउनुहुनेछ। जगदीश्वर नारायण भगवान आशुतोषको दर्शन गर्न पाउनुहुनेछ। यति पार्वतीले आज्ञा भएको सुनि सबै देवताहरू त्यहीँ पुगेर हेर्दा पनि कहीँ दर्शन पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक प्रकारले स्तुति प्रार्थना गरी खोज्न लागे। ठिक त्यसै मौकामा लाखौं मृगको फौजहरू त्यहाँ देखा पर्यो। त्यही मृगहरूको बथानको माझमा अत्यन्त राम्रा तीन नयनले युक्त भएका, एउटा ठुलो सिंह भएका, सुनको जस्तो उत्तम वर्ण भएको अत्यन्त ठुलो निकै शोभायमान मृग पनि देखियो। कस्तो मृग भने स्वर्गमा ताराहरूका माझमा पूर्ण चन्द्रमा बस्दा जस्तो शोभा देखिन्छ त्यस्तै खालको मृग समूहका माझमा रुद्र मृग बस्दा अत्यन्त शोभित भएको देखियो। त्यस्तो मृगलाई परैबाट देखेर यी तीन देवले नगिच गएर बिन्ती गरे, हे जगदीश्वर, हे कृपा वत्सल, हे देवादिदेव महादेव, धेरै दिन भइसक्यो, कैलाशपुरी त अत्यन्तै शून्य भयो। हे करुणानिधान, हे दयासागर, हामी ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा गरी आफ्नो स्वरूपको दर्शन दिनुहोस् भनी नाना प्रकारले महादेवको स्तुति गर्दै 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 बिस्तार बिस्तार मृगको नगिचैमा गए। यस्ता प्रकारले नगिचै आएको देखेर मृग भगवान रुद्र मृग रूप धारण गरेका रुद्र उफ्री उफ्री भाग्न थाल्नुभयो। रुद्र मृगको त्यस्तो चाला देखेर भगवान विष्णुले आज्ञा गर्नुभयो, हे ब्रह्मा, हे इन्द्र, हाम्रो स्तुति प्रार्थनाले महादेवको चैतन्य हुने लक्षण देखिँदैन। अब हामी तीनजनाले घेरा दिएर समाउनु पर्दछ, विष्णुको यस्तो विचार जानेर हुन्छ भनी तिनै देव तीनतिर उभिएर घेरा दिई रुद्र मृगको सिंहका फेदमा विष्णुले समाउनु भयो अनि चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो। देवताका राजा इन्द्रले सिंहको टुप्पामा समाउनु भयो। तिनीहरूले समाउन साथ मृग अन्तर्धान भयो। सिंह मात्र तीनजनाका हातमा रहन गयो। यो तीन देवले बलपूर्वक समातेका हुनाले त्यो सिंह भाँची तीन टुक्रा भएर तीनजनाका हातमा एक एक टुक्रा रहन गयो। यस्तो स्थिति आएको देखेर हामीहरूले ठुलो अपराध गर्यौं, यो अनर्थ भयो। अब के कसो गर्ने हो भनी तिनी देवता त्यहीँ बसेर हे ईश्वर, हे जगदीश्वर, हे नारायण, हे देवादिदेव, हे महादेव, हे शिव, हाम्रो अपराध क्षमा गरिबक्स्योस् भनी अनेक प्रकारले महादेवको स्तुति गर्न थाल्नुभयो। त्यसरी ब्रह्मा विष्णु र इन्द्रले स्तुति गरिसके पछाडि प्रसन्न भएका जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, जे इच्छा छ वरदान लौ माग। आशुतोष भगवानले यसरी प्रसन्नता भएर महादेवको प्रसन्नतापूर्वकको वाणी सुनिसकिसके पछाडि ब्रह्मा विष्णु इन्द्रले भने, हे जगदीश्वर, हजुरप्रति हामीहरूको श्रद्धा भक्ति र ध्यान कहिले कम हुन नपाओस्। सदा सर्वदा हामीहरूको हृदयमा हजुरको अमिट छाप बसिरहोस्। देवताहरूको यस्तो विनययुक्त वचन सुनि जगदीश्वर महादेवले तथास्तु भनी वरदान दिनुभयो। अनि देवताहरूले फेरि बिन्ती गरे, हे जगदीश्वर, हे करुणानिधान, हजुरको यो सिंह कहाँ राख्ने हो? यो सिंह हजुरलाई हामीले समाउनका निमित्तमा हामीले बल लगाएका थियौँ। यो सिंह तीनवटा टुक्रा परेको छ, यो हाम्रो अपराध हामीबाट भएको छ, यो अपराध हजुरबाट क्षमा गरी बक्सिनु पर्यो। देवताहरूको यस्तो वचन सुनि श्री महादेवले प्रसन्न भएर आज्ञा गर्नुभयो, यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई कुनै अपराध लाग्दैन, त्यसमा केही सन्देह नगर्नु। देवराज इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्ण भन्ने स्थानमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु। महादेवको आज्ञा अनुसार ब्रह्मा विष्णु र इन्द्र विदा भएर श्री महादेवलाई प्रणाम गरी रुद्रको सिंह तीन स्थानमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा जाँदा भए। जगदीश्वर नारायण भगवान आशुतोष महाराजको जय होस्। यस प्रकार देवताहरू गइसकेपछि जगदीश्वर महादेव आफ्नै अर्धाङ्गिनी पार्वती नजिकै गई उनलाई काखमा लिएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण वरिपरि राखी परमानन्दले रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि नैऋत्य कोणमा स्थित लङ्कापुरीबाट दशग्रीव रावण नित्य गोकर्णमा आएर श्री जगदीश्वर शिव भगवानका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यही क्रमले निकै समय बितेपछि एक दिन श्री महादेव विष भाङ धतुरो खाई अचेष्ट झैँ भइरहेको मौकामा रावण आएर दण्डवत गरी मृदङ्ग बजाएर नाची गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भएर, हे लङ्काधिपति रावण, आज म प्रसन्न छु, जे माग्ने इच्छा छ माग भनेर लौ माग भन्ने आज्ञा भएर रावणले बिन्ती गर्यो कि हे ईश्वर, म के मागौँ, हजुरले बक्सिएको सबै थोक मसित छ, केही वस्तुको पनि इच्छा छैन। रावणको यस्ता कुरा सुनेर भगवानले आज्ञा भयो, हे दशानन, कुनै एक थोक नमागी सुख पाउन्नस्, लौ माग। यति सुनेपछि रावण मनमा नै अब मैले के माग्ने वस्तु छ र मसँग सबै परिपूर्ण छ, बरु ती सकल लक्षणले सम्पन्न भएकी महादेव की मन परेकी र उनकी काखमा बसिरहने पार्वती नै माग्दछु, यस्तो निश्चित गरेर बिन्ती गर्यो, हे जगदीश्वर, अरू केही वस्तु मलाई चाहिन्न, केवल हजुरकी मन परेकी पार्वती मलाई बक्सियोस्। रावणको यस्तो वचन सुन्नासाथ लौ लैजा भनेर पार्वती रावणलाई दिनुभयो। प्रसन्न भएको रावण जगन्माता पार्वतीलाई पिठ्यौमा बोकेर श्री महादेवलाई प्रणाम गरी बिदा भएर त्यहाँबाट गयो। यस्तो कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाएर तत्काल वायुको वेगभन्दा पनि छिटो आएर आफ्नो मायालाई छोपी मोहिनी रूप भएर भन्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आइरहेका छौ? ती बोकेर ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकेर ल्यायौ, अब कहाँ जान्छौ? मायारूप विष्णुको वचन सुनेर रावणले भन्यो, हे सुन्दरी, म लङ्काको राजा रावण हुँ। श्री महादेवको तपस्या गर्दा भगवान आशुतोष देवाधिदेव महादेव प्रसन्न भएर आफ्नी पत्नी पार्वती मलाई दिएर पठाइबक्स्यो। यी हुनै पार्वती हुन्, म यिनलाई बोकेर आफ्नो लङ्कापुरी जान हिँडेको हुँ। यति रावणले भनेको सुनि मोहिनी विष्णु भगवान भन्नुहुन्छ, हे रावण, के ती पार्वती हुन् र? तिमीलाई लाज लाग्दैन? किनकि महादेवकी मायाले बनाएकी स्वास्नी मानिस तिमी जस्ता पराक्रमी वीर राजाले बोकेर हिँडेको अन्य कसैले देखे भने के भन्नन्? यी पार्वती होइनन्, महादेवले तिमीलाई झुक्क्याएछन्। पार्वती मागेर लैजाने तिम्रो इच्छा छ भने पार्वती पाइने स्थान समेत म तिमीलाई भन्दछु, ध्यान दिएर सुन। महादेवले आसन गरेर राखेको बाघको छालाभित्र साँच्चैकै पार्वती लुकाएर राखेका छन्, तिनैलाई मागेर लैजाऊ। यसै गरी अनेक प्रकारले मोहिनी रूप विष्णुले कुरा गर्दा रावणले पत्यायो र पार्वतीलाई त्यहीँ छाडी आफू त्यहीँबाट फर्केर सरासर कैलाश पर्वतमा गयो। अनि विष्णु भगवानले पार्वतीलाई वैकुण्ठमा लगेर अनेक प्रकारले पूजा गरेर राखे। जगदीश्वर देवाधिदेव महादेवको देवाधिदेव नारायण भगवानको यता श्री महादेव विष भाङ धतुरले कुचेष्ट भइरहेकै थिए।
जय हो, जय हो।
त्यसै मौकामा रावण त्यहाँ पुगेर बिन्ती गर्यो, हे जगदीश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाई मलाई दिनुभएछ। मैले त्यो कुरा थाहा पाई बाटोमा फालिदिएर आएँ। अब दिने भए हजुरले आसन गरिराखेको बाघको छालाभित्र लुकाइराखेकी पार्वती दिनुहोस्। दशग्रीव रावणको कुरा यस्तो सुनेर जगदीश्वर महादेवले ध्यान दृष्टिले विचार गरेर हेर्दा पार्वतीलाई विष्णुले वैकुण्ठ लगेको अत्यन्त श्रद्धापूर्वक पूजा गरेर राखेको थाहा पाएपछि मायाले अर्की एउटी स्वास्नी मानिस सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी रावणलाई दिन सुम्पिदिनु भयो। अनि रावण अत्यन्त प्रसन्न भएर श्री महादेवले मायाद्वारा बनाएकी स्वास्नी मानिसलाई काँधमा बोकेर लङ्कापुरी गयो। त्यसपछि विष्णु भगवानले पार्वतीलाई महादेव कहाँ पुर्याई आफू वैकुण्ठ फर्किनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले आफ्नी अर्धाङ्गिनी पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा खेलिरहनु भएको थियो। त्यसै अवसरमा अन्तःपुर नामको नगरमा निवास गरेर बसेको एउटा जालन्धर भन्ने थियो। त्यसको पत्नी वृन्दा महापतिव्रता थिइन्। दुवै स्त्री पुरुष परस्पर ठट्टा गर्दा गर्दै अकस्मात जालन्धर अत्यन्त प्रसन्न भएर हाँसे। अनि वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? अनि जालन्धरले भने, हे वृन्दा, म अरू कुनै कारणले हाँसेको होइन, तिमी जस्ती राम्री पत्नी अरू कसैकी होली भन्ने मनमा लागेर हाँसेको हुँ। यी पतिको यस्तो कुरा सुनेर वृन्दाले भनिन्, के स्वामी, हे स्वामी, म के राम्री छु र? महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? त्यति सुनेर जालन्धरले भने, त्यसो हो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनी वृन्दासित विदा भएर कैलाश पर्वतमा जाँदो भयो। महादेवको स्वरूप धारण गरेर जालन्धर आएको देखि पार्वतीले हतपत स्वामी आउनुभयो भनी हातमा सुनको कमण्डलु लिएर पाउ धुन भनी ढोकामा आउनुभयो। पार्वतीलाई ढोकामा आएकी देख्न साथ महादेव रूपधारी जालन्धर त्यहीँ भूमै ढलेर मूर्छा पर्यो। अनि जगन्माता पार्वतीले ध्यान दृष्टिले यसो विचार गरेर यो त पापिष्ट जालन्धर पो रहेछ। पापिष्ट जालन्धरले मलाई छल गर्न भनी श्री महादेवको रूप धारण गरी कैलाश आएको थाहा पाई द्वारपाललाई डाकेर आज्ञा दिनुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि भित्र पस्न नदिनु। यति भनेर आफू कसैले नदेख्ने स्थानमा गएर लुकी मनमनै क्रोधित भएर भगवान विष्णुको आराधना गर्न लाग्नुभयो। त्यसरी पार्वतीले क्रोधित भएर आराधना गरेको अन्तर्यामी विष्णु भगवानले थाहा पाई शङ्ख चक्र गदा पद्म चार बाहुमा लिएर गरुडमा चढी पार्वती भएको स्थानमा पुगेर प्रार्थना गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णु भगवानको वचन सुनेर पार्वती बिन्ती गर्नुहुन्छ, हे वैकुण्ठनाथ, मेरो स्वामी महादेव भने यहाँ हुनुहुन्न। जलक्रीडा गर्न मानसरोवर तलाउमा गएर राजहंस सबै आनन्दमा डुबिरहनु भएको छ। यस अवसरमा पापिष्ट जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप धारण गरेर आएछ अनि मैले थाहा नपाई श्री महादेव नै पाल्नुभयो क्यारे भनेर अत्यन्त प्रसन्न मनले कमण्डलु लिएर पाउ धुन भनी ढोकामा जाँदा मलाई देख्नासाथ मूर्छा परेर भुइँमा देखेँ। अनि महादेव पाल्नु भएको भए मलाई देख्नासाथ मूर्छा पर्ने कुनै कारण थिएन। मलाई छल गर्न यो कुन पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा जालन्धर पो हो भन्ने थाहा पाई द्वारपाललाई यहाँ कसैलाई पनि भित्र आउन नदिनु वा नपठाउनु भन्ने आज्ञा दिई यहाँ आएर हजुरको आराधना गरेकी हुँ। अब कसो गर्ने हो, जे उचित छ त्यही गर्नुहोस्। दुष्ट जालन्धरले हजुरलाई छल गर्न भनी माया रूप धारण गरी दगा गर्न आएपछि म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म निश्चय नै डगाएर आउँछु। म कुनै प्रकारको पनि शङ्का सन्देह नगर्नुहोला। म अहिले मानसरोवर गएर श्री महादेवलाई खोजेर यहाँ पठाइदिन्छु। यति भनी पार्वतीसित बिदा भई गरुडमा सवार भएर वायु वेगले मानसरोवर तलाउमा भगवान श्री जगदीश्वर नारायण जानुभयो भनी सम्मनको कथा आजको 17औं अध्यायबाट इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनं नाम सप्तदशोऽध्यायः। हरये नमः। अत 17औं दिनको 17औं अध्याय सम्पन्न भएको अवसरमा सबैले अब पुनः हातमा फूल अक्षता आदि लिएर मङ्गलाचरण गरे जस्तै अन्तिम मङ्गलाचरण गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृतः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथाको श्री स्वस्थानी माताको माघ महात्म्यको जय जय होस्।
जय हो, जय हो, जय हो,
ओम नमः पार्वती पतये।
पति पतये
हर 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 महादेव।
महादेव शम्भो।